Kitchen helper, kitchen helper, kitchen helper. तपाईहरुलाई केही आइडिया छ यो कस्तो खालको पद हो भनेर? तपाईहरुले सायद नामबाट नै अनुमान लगाइसक्नु भएको होला कि किचेन हेल्पर कस्तो काम हो भनेर। तर किचेन हेल्परले के के काम गर्नुपर्छ त्यो तपाईहरुलाई आइडिया नहुन सक्छ। त्यसैले आजको यस भिडियोमा म किचेन हेल्परले के के कामहरू गर्छन् भन्ने बारेमा कुरा गर्नेछु। यदि तपाईहरुले यसको बारेमा थाहा पाउनुभयो भने तपाईहरु घरमा पनि किचेन हेल्परको लागि प्रिपेरेसन गर्न सक्नुभयो। साथै तपाईहरु इन्टरभ्यूमा जानुहुन्छ भने तपाईहरुलाई त्यहाँ पनि सहज हुनेछ। नमस्कार, म Topendra KC, content creator rising job सेन्टरबाट। आजको यस भिडियोमा म तपाईहरुलाई किचेन हेल्पर कस्तो खालको काम हो, किचेन हेल्परले के के कामहरू गर्नुपर्छ अनि किचेन हेल्परले के के सीपहरू सिक्नुपर्छ भन्ने बारेमा कुरा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म सबैभन्दा पहिले के भन्न चाहन्छु भने किचेन हेल्पर एकदमै सजिलो काम हो। यस, किचेन हेल्पर एकदमै सजिलो काम हो, तर उत्तिकै जिम्मेवारीको काम पनि। किनभने तपाईहरु कुनै ठाउँमा किचेन हेल्पर बनेर जानुहुन्छ भने त्यो रेस्टुरेन्टले प्रदान गर्ने सेवामा कतिको गुणस्तर हुन्छ भन्ने कुरा तपाईहरुको काममा पनि निर्भर गर्छ। सो अब हामी किचेन हेल्परले के के कामहरू गर्नुपर्छ भन्ने बारेमा डाइरेक्ट जाउँ है त। सबैभन्दा किचेन हेल्परको पहिलो काम भनेको सामग्री तयार गर्ने हो। किचेन हेल्परको पहिलो काम भनेको नै सामग्री तयार गर्ने, जस्तो कि तरकारी, फलफुल, मासु आदिलाई चपिङ गर्ने, कटिङ गर्ने, फिलिङ गर्ने, यस्ता खालका कामहरू तपाईहरु गर्नुपर्ने हुन्छ। साथै तपाईहरु आवश्यकता अनुसार बोइल गर्नुपर्ने सामानहरूलाई बोइल गर्ने अनि कटिङ गर्नुपर्ने मिलाउने सामानहरूलाई मिलाउनु पर्ने काम पनि तपाईहरुको नै हुन्छ। त्यस्तै फुड डेकोरेसन हो। तपाईहरु यदि कुनै पनि ठाउँमा किचेन हेल्पर बनेर जानुहुन्छ भने सेफलाई चाहिँ फुड डेकोरेसनमा सघाउनु पर्ने हुन्छ, जस्तो कि प्लेटिङ गर्ने, खानालाई आकर्षक तरिकाले सजाउने अथवा डिजाइनिङ दिने। साथै तपाईहरु सलाद, मिठाई र स्पेसल परिकारहरूलाई सजाउनमा, सुन्दर ढङ्गले प्रस्तुत गर्नमा कुकलाई या त सेफलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै सफा राख्ने काम, तपाईहरु कहिले कसो भाँडा मिच्ने काम गर्नुपर्ने हुन्छ, किचनका उपकरणहरूलाई सफा गर्ने अनि किचनलाई राम्रोसँग व्यवस्थित तरिकाले मिलाउने पनि काम तपाईहरुको नै हुन्छ। र फोहोर व्यवस्थापन गर्नुपर्छ र किचनको सरसफाइलाई सुनिश्चित गर्नुपर्ने काम पनि तपाईहरुको नै हुन्छ। त्यस्तै स्टक र सप्लाईलाई व्यवस्थित गर्ने, तपाईहरु यो कुरा नबुझ्न सक्नुहुन्छ, तर यसलाई सिम्पली कसरी बुझाउन सकिन्छ भन्दाखेरि जुन अगाडि युज गर्नुपर्ने सामानहरू हुन्छ, जुन पुरानो सामान हुन्छ र जसलाई चाँडो कटाउनु पर्ने सामान हुन्छ त्यसलाई अगाडि राख्ने र जुन सामानहरू नयाँ हुन्छन् त्यसलाई ढिलो कटाउनु पर्ने हुन्छ त्यस्तो सामानहरूलाई पछाडि राख्ने। तपाईहरु यस्तो तरिकाले स्टक र सप्लाईहरूलाई पनि मिलाउनु पर्ने हुन्छ र स्टक गर्ने, आवश्यक सामग्रीहरूको रिपोर्ट गर्ने कामहरू पनि तपाईहरुले गर्नुपर्ने हुन सक्छ। त्यस्तै कुक र सेफलाई सहायता गर्ने, यो त झनै इम्पोर्टेन्ट भइहाल्यो हैन। कुकको आदेश अनुसार सामग्रीहरू तुरन्त उपलब्ध गराउने अनि त्यो पछाडि कामलाई व्यस्त समयमा दक्षतापूर्वक कुकलाई सहयोग गर्ने। कहिले कसो तपाईहरुले धेरै एक्स्ट्रा कामहरू पनि गर्नुपर्ने हुन्छ, जुन कामहरू मैले भनेको छैन त्यो काम पनि गर्नुपर्ने हुन्छ। किनभने होटल एरियामा एकदमै बिजी हुन्छ नि त, एकदमै बिजी एरिया हो, कहिले कसो एकदम धेरै भिड हुन सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले कुकलाई तपाईहरुले जुन गर्नुपर्ने काम हुन्छ त्योभन्दा एक्स्ट्रा तरिकाले पनि काम गर्नुपर्ने हुन सक्छ। सो त्यस्तै अर्को रहेको छ सुरक्षा र सरसफाइको पालना गर्ने। खानालाई हाइजेनिक बनाउन तपाईहरुले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ, किनभने किचनको सरसफाइ तपाईको हातमा हुन्छ र किचनको सरसफाइले नै खानाको हाइजेनिकलाई जुन हाइजेनिक कतिको छ भन्ने कुरामा डिपेन्ड गर्छ। सो तपाईहरु चक्कु तथा अन्य धारिलो उपकरणहरूलाई सुरक्षित रूपमा राख्ने कामहरू पनि तपाईहरुको नै हो। सो यी हुन् किचेन हेल्परले गर्नुपर्ने मोटामोटी कामहरू। अब हामी किचेन हेल्पर बन्नको लागि आवश्यक सीपहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरुसँग यी सीपहरू छन् भने तपाईहरु किचेन हेल्परको लागि एक्स्ट्रा अर्डिनरी हुन सक्नुहुन्छ। सो सबैभन्दा पहिलो सिप रहेको छ आधारभूत खानाहरू बनाउन जान्ने। तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। तपाईहरुलाई सिम्पल खानाहरू चाहिँ बनाउन जान्नुपर्छ र परिकारहरूको बारेमा थाहा पाउनुपर्छ। साथै तपाईहरुलाई मसलाहरूको बारेमा र यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने बारेमा पनि तपाईहरुले थाहा पाउँदा तपाईहरुलाई बेटर हुन्छ। र तपाईहरु सफा राख्ने बानी र अनुशासनमा ध्यान दिनुपर्छ। हो, तपाईहरु नियमित सरसफाइमा ध्यान दिनुपर्छ। खानालाई हाइजेनिक बनाउनमा तपाईहरुले ध्यान दिनुपर्छ र खानालाई हाइजेनिक बनाउन पनि सिक्नुपर्छ। त्यस्तै समय व्यवस्थापन र छिटो छिटो काम गर्ने सिप तपाईहरुमा हुनुपर्छ, किनभने कहिले कसो होटल लाइनमा एकदम धेरै भिड भयो भने त्यो तपाईहरुले समय म्यानेजमेन्ट गरेर कामहरूलाई छिटो छिटो गर्नुपर्ने हुनसक्छ। त्यस्तै टिमवर्क गर्नुपर्ने हुनसक्छ र सहयोगी व्यवहार हुनुपर्छ। अरूसँग सहकार्यमा काम गर्न सक्नु पर्यो र किचनहरूमा व्यस्त समयमा र दबावको समयमा तपाईहरुले सही तरिकाले त्यहाँ आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो। त्यस्तै सञ्चार सिप।
अरूले भनेको आदेश बुझ्ने, स्पेसली सेफको आदेशहरू बुझ्ने र सही रूपमा कार्यान्वयन गर्ने हुनुपर्छ। र केही आवश्यक कुराहरूलाई सेफलाई तुरुन्तै जानकारी दिने पनि हुनसक्छ। जस्तै कहिले कसो एकदम तुरुन्तै छिटो अर्डरहरू आउँछ नि त, त्यस्तो कुराहरू पनि सेफलाई जानकारी दिन चाहिँ सक्नुपर्छ तपाईहरुले। यी रहे किचन हेल्परलाई आवश्यक पर्ने सीपहरू। र एउटा इम्पोर्टेन्ट कुराहरू छ हैन, जस्तो कि तपाईहरु कहिले कसो किचन हेल्पर बनेर जानुहुन्छ भने कहिले कसो वेटरको काम गर्नुपर्ने पनि हुन्छ, किनभने कहिले कसो किचन व्यस्त नआउन सक्छ, तर बाहिर टेबलहरू एकदमै धेरै बिजी हुन सक्छ। त्यो समयमा किचन हेल्परले कामहरू, किचन हेल्परको काम नभएको खण्डमा तपाईहरुले वेटरको काम पनि गर्नुपर्ने हुन्छ। साथै तपाईहरु यदि किचन हेल्परबाट राम्रो अनुभव बटुल्न सक्नुभयो भने तपाई एउटा राम्रो कुक बन्न सक्नुहुन्छ, राम्रो सेफ बन्न सक्नुहुन्छ हैन। साथै तपाईहरु बाहिरी देशमा, नेपालमा मात्र नभएर बाहिरी देशमा पनि तपाईहरुलाई एउटा राम्रो अवसरहरू मिल्न सक्छ तपाईहरु यदि किचन हेल्परको सिप सिक्नुभयो भने। सो तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै भिडियोको बारेमा एउटा मिठो कमेन्ट गर्न नभुल्नुहोला र तपाईहरु अब आउने भिडियो के को बारेमा हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार, भेटिनेछौँ यस्तै अरू भिडियोको साथमा। तबसम्मको लागि बाई बाई।